दर्शकवृन्द, यति बेला हामी शहीद भूमि गाउँपालिकामा जो आज ऐतिहासिक कमिटी गठन भइरहेको छ, म सर्वप्रथम यहाँ प्रश्न गर्न गइरहेको छु। नमस्कार,
नमस्कार,
हजुरको परिचय?
म अनिस पुमा राई, शहीद भूमि 2 धनकुटा।
तपाईँलाई पहिलो प्रश्न छ, श्रम संस्कृति पार्टीमा किन आउनुभयो?
श्रम संस्कृति पार्टीमा किन आएँ भन्दाखेरि म हिजोको दिनदेखि नै एउटा परिवर्तनशील सोच बोकेको, एउटा ऊर्जा बोकेको युवा। म उमेरले मात्रै युवा होइन, म विचारले पनि युवा भएको कारण अहिले पछिल्लो समय श्रम संस्कृति पार्टी जुन हर्क साम्पाङज्यूले नेतृत्व गरिराख्नु भएको छ, उहाँको र मेरो विचार मिलेकै कारण चाहिँ म यहाँ आएको।
र तपाईँलाई अर्को प्रश्न छ, श्रम संस्कृति पार्टीको अध्यक्ष नै किन बन्ने त तपाईँ?
किनभने मैले शहीद भूमिको भूगोलको विषयमा, यहाँको समस्याहरूको विषयमा मैले यो निकै लामो समय यो सामाजिक जीवन बिताउँदै गर्दाखेरि मैले देखेको छु, मैले भोगेको छु, मैले बुझेको छु। त्यसकारण यहाँ यावत समस्याहरू छन्। यहाँको कृषि क्षेत्रमा समस्या छ, यहाँको शैक्षिक क्षेत्रमा छ, यहाँको स्वास्थ्य क्षेत्रमा समस्या रहेको छ र यहाँको भौतिक पूर्वाधारको विषयमा पनि समस्या रहेको छ। यी समस्याहरूको समाधान गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसकारण म शहीद भूमि गाउँपालिका अध्यक्षको रूपमा
र तपाईँलाई अर्को प्रश्न रहेको छ, तपाईँ यो श्रम संस्कृति पार्टीको गाउँपालिका अध्यक्ष यदि बनेको खण्डमा तपाईँको मिसन, भिजन र गोल के हो?
यदि मैले त्यो अवसर पाएँ भने, श्रम संस्कृति पार्टीको नेतृत्व गर्ने शहीद भूमिमा मैले अवसर पाएँ भने मैले 7वटा वडामा, शहीद भूमि गाउँपालिकामा 7वटा वडा रहेका छन् र यो सबै वडामा चाहिँ मैले श्रमदान मार्फत गर्न सक्ने हरेक अभियानमा सबै शहीद भूमिवासीहरूलाई म जोडेर अगाडि बढ्न सक्छु भन्ने मलाई लाग्छ।
हुन्छ, ओके, धन्यवाद। र म अर्को उम्मेदवार जो दावेदार हुनुहुन्छ, अध्यक्षको दावेदार हुनुहुन्छ, उहाँलाई पनि म प्रश्न गर्न चाहन्छु। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचय?
मेरो कृष्ण कुमार राई, शहीद भूमि 6 धनकुटा।
श्रम संस्कृति पार्टीमा तपाईँ किन प्रवेश गर्नुभयो?
अब पार्टीको नाम नै काफी छ, श्रम नगरिकन देश बन्दैन, श्रम नै हो हाम्रो जीवनसाथी भनेर म यो श्रम संस्कृति पार्टीमा जोडिएको हो।
तपाईँलाई अर्को प्रश्न रहेको छ, श्रम संस्कृति पार्टीको अध्यक्ष नै बन्न चाहनुहुने किन चाहनुहुन्छ, किन बन्नुहुन्छ?
अब यस पार्टीमा भन्यो भने योभन्दा अगाडिका पार्टीहरूले गरेका गतिविधिहरूलाई चिर्नको लागि अनि उनीहरूले गरेका कामहरूको चाहिँ हामीले चिर्नको लागि मेरो उम्मेदवारी हो।
आज अध्यक्षको दावेदार निकैजना हुनुहुँदो रहेछ, यसले गर्दाखेरि तमाम यहाँ उपस्थित श्रम संस्कृति पार्टीका समर्थक, सदस्य अर्थात् अगुवा श्रमदाता तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूलाई अझै चुन्न सजिलो होस् भन्नका खातिर हामीले यो प्रश्न उहाँहरूमाझ गरिरहेका छौँ। यदि तपाईँ अध्यक्ष बन्नुभयो, तपाईँको मिसन, भिजन र गोल के हो?
अब यस शहीद भूमिमा भएका धेरै व्यथितिहरू छन्। अब यसलाई चिर्नको लागि र स्वास्थ्य, शिक्षा, खेलकुद लगायत विभिन्न छन् समस्याहरू, ती समस्यालाई समाधान गर्नको लागि साथै सातैवटा वडालाई श्रमदान मार्फत देश विकास गर्नको लागि मेरो उम्मेदवारी हो।
ओके, हामी अर्को उम्मेदवार जो अध्यक्षको दावेदार हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। तपाईँलाई धन्यवाद छ। नमस्ते, यहाँको परिचय?
नमस्ते, भीषण राई, शहीद भूमि 7 धनकुटा।
श्रम संस्कृति पार्टीमा किन आउनुभयो?
श्रम संस्कृति पार्टीमा म आउनुको कारण चाहिँ यो पार्टीभित्रको भिजन, एजेन्डा, मुद्दाहरू सबै चाहिँ हाम्रो नेपाली सम्पूर्ण जनताको लागि अत्यन्तै महत्त्वपूर्ण, हामी त्यहीँ रहनुपर्ने एउटा भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ आएँ। र अर्को कुरा, माटो, श्रम संस्कृति र माटो तपाईँ हामी सम्पूर्णलाई अवगतै छ। हामी सम्पूर्ण माटो नै हो, हामी मानव पनि माटो नै हो, होइन? एक दिन हामी मर्नै पर्छ, को पनि अजम्बरी हुँदैन। त्यो कारणले गर्दाखेरि माटोले हामी सम्पूर्ण मानव जातिलाई सम्बोधन गर्छ कि जन्मिएदेखि मृत्युसम्म चाहिँ माटोले हामीलाई सम्बोधन गर्छ। माटोमा हामी हरेक कुरा चाहिँ निर्भर रहन्छौँ। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई चाहिँ म समर्थन गरेर श्रम संस्कृति पार्टीमा आबद्ध भएको हो।
श्रम संस्कृति पार्टीमै अध्यक्ष नै बन्नुपर्ने किन तपाईँलाई?
श्रम संस्कृति पार्टीको पालिका संयोजक बन्नुको मेरो कारण चाहिँ किन भन्दाखेरि यस पालिकाभित्रको हरेक कुरा विकास, स्वास्थ्य, शिक्षा, समृद्धि र यस पालिकाभित्रको जनजीवनको चाहिँ गुणस्तरीय स्तरीय चाहिँ हरेक कुरालाई त्यसलाई चाहिँ हामीले राम्रो बनाऊँ भनेर चाहिँ त्यो कुरालाई चाहिँ मैले सम्बोधन गर्न सक्छु भन्ने हैसियतले चाहिँ म यो श्रम संस्कृति पार्टीको चाहिँ पालिका संयोजक आकाङ्क्षी बनेको।
तपाईँ यदि अध्यक्ष बनेको खण्डमा तपाईँको मिसन, भिजन र गोल के हो?
मेरो चाहिँ यहाँनिर पालिकाभित्रमा भएका व्यतिथि, रीतिरिवाज हरेक कुरालाई चाहिँ व्यतिथिलाई चाहिँ चिरफार गर्ने र राम्रो कुरालाई चाहिँ अझ त्यसमा चाहिँ प्लस एड गर्दै मैले सक्ने हरेक कुरालाई चाहिँ सम्बोधन गर्दै अनि यसभित्रका पालिकाभित्रका जनजीवनको चाहिँ जीवनस्तरीय उन्नति गर्नका लागि चाहिँ म मेरो भिजनबाट चाहिँ चल्दाखेरि यो पालिकाभित्र चाहिँ हरेक कुरा चाहिँ राम्रो हुन्छ भन्ने एउटा हैसियतले चाहिँ म यहाँ आउन खोजिरहेको। यो अब यो कुरामा चाहिँ अब उहाँहरूले मलाई कतिको उहाँहरूले विश्वास गर्नुहुन्छ।
ओके, हुन्छ, यहाँलाई धन्यवाद।
Thank you.
अर्को उम्मेदवार दावेदार हुनुहुन्छ, प्लिज अगाडि आइदिनुहोस्। नमस्कार, यहाँको परिचय?
नमस्कार नमस्कार, धन्यवाद। म गोपाल राई, शहीद भूमि 3 धनकुटा।
श्रम संस्कृति पार्टीमा किन आउनुभयो?
यो श्रम संस्कृति पार्टी चाहिँ यो हाम्रो माटो सुहाउँदो पार्टी हो र हाम्रो पक्षमा र हाम्रै मुद्दाहरू बोकेको पार्टी भएकोले गर्दाखेरि र यसले चाहिँ के गर्छ भने श्रमबाट मात्रै देश विकास गर्न सकिन्छ र श्रम चाहिँ महत्त्वपूर्ण कुरो हो र सबैले हामीले गरेको सम्मान श्रमलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने त्यो राम्रो बानी जुन हर्कवादको त्यो विचारबाट प्रभावित भएर म यो पार्टीमा संलग्न भएको हो।
तपाईँ श्रम संस्कृति पार्टी गाउँपालिकाको अध्यक्ष नै किन?
म गाउँपालिका अध्यक्ष किन भन्दाखेरि यहाँ अहिले पनि गाउँपालिकाले गरिरहेको जुन कार्यक्रमहरू छ, बजेटहरू छन्, जुन बजेटहरू चाहिँ के छ भने 2 लाखको कार्यक्रम गर्यो भने 1 लाखमा सक्ने, 1 लाख चाहिँ भ्रष्टाचार गर्ने, त्यो जुन गाउँपालिकाले सञ्चालन गरेको त्यो बजेटको व्यथिति हटाउन र जुन हाम्रो समाजमा भएको अब यो लागु औषधका कार्यक्रम केटाहरूले जुन लागु औषधमा फसिरहेका छन् त्यो लागु औषधका केटाहरूलाई बचाउनका लागि र जुन हाम्रो समाजमा भएका जुन व्यथितिहरू छन् त्यो व्यथितिहरूलाई चाहिँ एउटा नयाँ परिवर्तन, नयाँ धारमा लानका लागि मेरो उम्मेदवार हो।
तपाईँ अध्यक्ष बनेको खण्डमा तपाईँको मिसन, भिजन र गोल के हो?
अब हाम्रो पार्टीले भन्छ अब एउटै हो, श्रमदानबाट देश बनाउने हो। त्यसो हुँदाखेरि यहाँ अब हाम्रो शहीदभूमिमा सम्भावना बोकेका ठाउँहरू धेरै छन्। यहाँ पर्यटन विकास गरेर यहाँ भएका मान्छेहरूलाई आय स्तर, आय आर्जन पनि गर्न सक्ने एउटा सम्भावना छ। त्यसका लागि हाम्रा यो विभिन्न ठाउँमा तपाईँहरूको गुफा छ, मलाई लाग्छ यो नेपालकै त्यस्तो गुफा हो जुन त्यस्तोको गुफाहरू नेपालमा भेटिँदैनन्। त्यस्ता गुफाहरू अहिले पनि गौण छन्, त्यसलाई उजागर गर्न र हाम्रा पर्यटकीय क्षेत्र छन् जुन अब यो घुमाउने डाँडा छ, यो घुमाउने डाँडामा तपाईँको के भन्छ पहिचान योग्यका यो के भन्छ हाम्रो सुम्निमा पार्क बनाउने, अनि हाम्रो यो झन्डे गाडी छ, झन्डे गाडीले एउटा पर्यटन विकासको रूपमा विकास गर्दै जाने र हाम्रो जुन छ यो शहीदहरू छ, मलाई लाग्छ यो यति धेरै शहीद भइहरूको भएको ठाउँ नेपालमा म देख्दिनँ। अत्याधिक धेरै शहीद भएको शहीदहरूको शालिग भएको ठाउँ भनेको पञ्चकन्या हो। यसलाई चाहिँ पर्यटनीय रूपमा विकास गरेर र त्यसलाई समृद्ध बनाउँदै यी सम्पूर्ण व्यथितिहरूलाई हटाउँदै अनि यो भएका कुराहरूलाई उजागर गर्दै र यो जुन विसङ्गतिहरू छन्, जुन यो सरकारी क्षेत्रमा भएका र निजी क्षेत्रमा भएका विसङ्गतिहरूलाई हटाउँदै नेपाललाई समृद्ध बनाउनका लागि पनि मेरो उम्मेदवार हो।
ओके, हस् त, धन्यवाद। नमस्कार,
नमस्कार,
यहाँको परिचय?
म भीम राई, शहीद भूमि 4।
श्रम संस्कृति पार्टीमा किन आउनुभयो?
श्रम संस्कृति पार्टीमा मुख्य चाहिँ आउनुको कारण चाहिँ के हो त भनेदेखि विगत लामो समयदेखि जो हर्क साम्पाङ जतिखेर चाहिँ उहाँ मेयर साहब स्थानीय इलेक्सनमा चाहिँ जित्नुभयो र त्यसपछि चाहिँ 3 दिनपछि चाहिँ उहाँ चाहिँ मैले देखेँ उहाँको कामहरू, उहाँको क्रियाकलापहरू, उहाँको चाहिँ कर्तव्य दायित्व जिम्मेवारीहरू होइन हेर्दै म त्यतिखेर चाहिँ हेर्दै थिएँ। अनि लामो अध्ययनपछि चाहिँ श्रम संस्कृति म चाहिँ मेरो आफ्नो विचार र चाहिँ हर्क साम्पाङको चाहिँ विचारलाई उस्तै उस्तै चाहिँ मैले चाहिँ ठाने। श्रमलाई सम्मान गर्नुपर्छ, श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। यहाँ धेरै कुराहरू चाहिँ गफ मात्र छाँटेर मुख मात्रै बजाएर चाहिँ ठिक हुँदैन, वास्तविक रूपमा चाहिँ प्रयोग रूपमै गर्नुपर्छ भन्ने उद्देश्यका साथमा श्रम संस्कृति पार्टीमा चाहिँ म आएको हुँ।
आज यो गाउँपालिका श्रम संस्कृति पार्टीको अध्यक्ष नै किन तपाईँ?
गाउँ पार्टीको अध्यक्षको दावेदारको रूपमा चाहिँ म स्थापित हुनुको कारण के हो त भनेदेखि यो शहीद भूमिमा थुप्रै थुप्रै चुनौती, विकृति, विसङ्गतिहरू चाहिँ छन् र यो विसङ्गति विकृतिहरूलाई चिर्नको लागि र गलत ठाउँमा चाहिँ गइरहेकोलाई चाहिँ सही दिशामा, सही ट्र्याकमा चाहिँ आफू चाहिँ म चाहिँ आफूले चाहिँ लिनको लागि चाहिँ म चाहिँ यहाँ आफूले चाहिँ उम्मेदवार उपस्थित भएको।
यदि तपाईँ अध्यक्ष बनेको खण्डमा तपाईँको मिसन, भिजन र गोल, यानि लक्ष्य, उद्देश्य र तपाईँको एउटा गोल हुन्छ नि, त्यो के हो?
मेरो लक्ष्य के हो त भनेदेखि समग्रतामा चाहिँ यहाँको शैक्षिक, आर्थिक, शैक्षिक तिनीहरूलाई चाहिँ सुदृढ गर्दै, निर्माण गर्दै र यहाँको सुशासन, यहाँनिर चाहिँ जुन खालको चाहिँ व्यथिति विसङ्गतिहरू चाहिँ छन् यसलाई चाहिँ सुशासन र भ्रष्टाचार मुक्त चाहिँ गर्ने मेरो लक्ष्य छ। र म आफू चाहिँ एक पैसा पनि चाहिँ भ्रष्टाचार नगरौँ भन्ने उद्देश्यका साथ म यहाँनिर चाहिँ श्रम संस्कृतिमा म एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ मेरो आफ्नो चाहिँ बाँकी समयहरू चाहिँ त्यहाँनिर चाहिँ श्रम संस्कृतिले चाहिँ प्रदान गरौँ र यहाँनिर चाहिँ आफूले चाहिँ एउटा सुन्दर समाज निर्माण गर्ने पहल गरौँ भन्ने उद्देश्यका साथ म चाहिँ आएको।
हुन्छ, यहाँहरूलाई धन्यवाद। अरू हुनुहुन्छ कि पुरा हुनुभयो? यहाँहरू सबैलाई धन्यवाद छ। आज सबैले आफ्नो आफ्नो तर्फबाट जम्मा जम्मै हामीले 3वटा प्रश्न गरेका थियौँ र 3वटा प्रश्नको उत्तर आफ्नो आफ्नो तर्कसङ्गत राख्नुभएको छ। यहाँहरूलाई अग्रिम शुभकामना छ। हस् त, धन्यवाद।